केही राजनीतिक दलका नेताहरूले, शीर्ष नेताहरूले, राजकीय जिम्मेवारी लिनुभएको नेताहरूले पनि हामी विवरण बुझाउँदैनौँ भनेर भन्नुभएको छ। त्यसका बारेमा हाम्रो कुनै टिप्पणी छैन। तर नेपाली काङ्ग्रेस पार्टीको तर्फबाट म पनि र मेरो पार्टीका सबै साथीहरूले आफ्नो विवरण बुझाउनुहुन्छ, हामी बुझाउँछौँ र हामी आयोगलाई हामी यो प्रक्रिया टुङ्गिनुपर्छ भन्ने ठान्छौँ। त्यसैले सरकारलाई हाम्रो दुईवटा आग्रहहरू छन्। एउटा, यसलाई आयोगको जसरी गठन भएको छ र जसरी जुन तरिकाले यो सरकारको कार्यदेशबाट यो अगाडि बढिरहेको छ, भोलि यसको फेयरनेसमाथि, यसले गर्ने कामहरूको स्वच्छतामाथि, पारदर्शितामाथि प्रश्नहरू नआओस्, यसमा यथेष्ट ध्यान पुगेको छैन, पुगोस्, एउटा यो हो। दोस्रो कुरा, आज सिङ्गापुरकै चर्चा गरेको हुनाले गर्दा सिङ्गापुरमा आज सायद यहाँ चर्चामा नआएको अर्को एउटा महत्त्वपूर्ण कुरा भनेको हामी सिङ्गापुरको एक संस्थापक नेता ली क्वान युको बारेमा धेरै चर्चा गर्ने गर्छौँ। त्यहाँको भ्रष्टाचार नियन्त्रणको सबभन्दा महत्त्वपूर्ण कथा भनेको मैले बुझेको चाहिँ त्यहाँको पोलिटिकल लिडरसिप आफैले केही मानकहरू स्थापित गरेको हो, जसको कारणले गर्दा देशभित्र माथि टपमा मुहान ठिक भएपछि तलतिर सबै ठिक हुन्छ भन्ने कुरा स्थापित गरेको हो। हामी विगतको वर्षहरू कुराहरूमा चुक्यौँ, एउटा आम धारणा बन्यो कि माथि फोहोर छ भन्ने धारणा बन्यो, जसको कारणले गर्दाखेरि तलतिर फोहोर गर्ने कुरालाई एउटा सामान्य नर्म जस्तो भयो। हामी एउटा सामान्य कर्मचारीले काहीँ घुस लेनदेन गरेको कुरा, पक्राउ गरेको कुरा ठुलो समाचारको विषय भएको मान्छौँ। तर हामी त्यसको जरामा गएर पुग्दै हेऱ्यौँ भनेदेखि अहिले भनेका जस्ता स्वास्थ्य, शिक्षा लगायत अनेक कथाहरू होलान्। त्योभन्दा पनि महत्त्वपूर्ण कुरा भनेको चाहिँ मुहान सफा नभएको हुनाले गर्दाखेरि मैले गर्न पाउँछु भनेर सोचेको हुनसक्छ। त्यसैले मेरो नेपाल सरकारलाई मेरो अनुरोध छ, अहिले यत्रो ठुलो सम्पत्तिको छानबिन गरौँ, सबै राजनीतिमा बसेका मानिसहरूको आफ्नो वैयक्तिक जीवन के कस्तो भयो भन्ने कुरा गरिरहँदै गर्दा हामी यसमा सहयोग गर्छौँ, हामी यसमा सहभागी हुन्छौँ। तर अहिले सरकारमा बस्नुभएको साथीहरू र अहिले जिम्मेवारी आउनुभएको साथीहरू पनि यो छानबिनको दायरामा आइदिनु भयो भने हामी पनि तयार छौँ भनेर तपाईँहरू आइदिनु भयो, हाम्रो सम्पत्तिको स्रोत के हो, आजसम्म हामीसँग जे जति छ त्यो कसरी आर्जन भएको भनेर आइदिनु भयो भने यसले चाहिँ सबै तपाईँ सरकारप्रतिको पनि हामी सबैप्रतिको विश्वसनीयता जगाउँछ। त्यसैले हामी सहभागी हुन्छौँ, हामी सहयोग गर्छौँ। तपाईँहरूले पनि यो कुराहरूमा पनि तपाईँहरू पनि तयार भएर आउनुहोस् भन्ने कुराको लागि हामीहरू ध्यान आकर्षण पनि गराउँछौँ, आग्रह पनि गर्छौँ। यो सन्दर्भ मैले किन निकालेको हो भने सुशासन नै अब हाम्रो मुख्य मुद्दा हामीले बनाएका छौँ, बनाउनु पनि पर्ने थियो, बनाएका छौँ। आज हामीले यसका बारेमा छलफल पनि गऱ्यौँ र आगामी दिनमा यही बाटोमा नेपाल हिँड्नका निम्ति सरकारले गर्ने प्रयासमा हाम्रो सहयोग रहन्छ। यी केही कुराहरू उसको ध्यान पुगोस् भनेर आज सन्दर्भवश मैले यो विषयलाई उठाएको मात्र हुँ।
Extreme Energy Drink.